गोरुबथान वेब हेरेर बसिरहनुभएका सबैमा नमस्कार। म रुस्तम शर्मा। आज गोरुबथान वेबका जति पनि दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई एउटा यस्तो खबर लिएर आएको छु जुन खबर गोरुबथानका निम्ति अति नै मर्माहत बनाउने प्रकारको खबर छ, जसले हामीलाई मर्माहत बनाइरहेको छ। युद्धवीर उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक श्रद्धेय आरबी सर अब सशरीर हामीसँग रहनु भएन। उहाँको हिजो राति 10 बजी निजी वासस्थानमा निधन भएको हामीले थाहा पायौँ। गोरुबथानको शैक्षिक धरातललाई मजबुत बनाउन एउटा खाँबोकै रूपमा सरले काम गर्नुभएको थियो। युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा चामुङ चियाबारीबाट आएर यहाँको शैक्षिक धरातललाई मजबुत बनाउने काम हाम्रा सरले गर्नुभएको थियो। चामुङबाट त्यसताक आउँदाखेरि यो एउटा यस्तो एरिया थियो जहाँ शिक्षाको विषयमा थोरैले मात्रै पहल गरिरहेका हामी पाउँछौँ, तर त्यति टाढाबाट आफ्नो घरलाई त्यागेर अनि पर्मानेन्ट गोरुबथानमा आएर सरले आफ्नो कार्य अवधि बिताउनुभयो। र चामुङ चिया बगानमा जन्मेका सर त्यसपछि पोखरेबुङ जुनियर हाई स्कुल, त्यसपछि दार्जिलिङ गभर्मेन्ट कलेज हुँदै सेन्ट जोसेफ कलेज पढिसकेर अनि सर सोझै गोरुबथानमा आएर गोरुबथानमा एउटा शिक्षाको घडेरी निर्माण गर्न लाग्नुभयो। उनी हामी पाउँछौँ 1939 सालमा उनको जन्म भएपछि त्यसरी आज 2018 को 11 दिसम्बर राति 10 बजी आफ्नो देहलाई उहाँले त्याग्नुभयो। र हामीसँग सशरीर नरहेका सरको बारेमा नै हामी आज हाम्रा दर्शकहरूलाई जानकारी गराउन जाँदैछौँ। सरले जति बेला गोरुबथानमा मैले अघि नै भने शिक्षाको जुन यस्तो स्थिति थियो, जति बेला दयनीय स्थिति थियो, त्यति बेला चाहिँ सरले आएर गोरुबथानको इतिहासमा एउटा सुनौलो अक्षर कोर्ने काम सरले गर्नुभयो र हजारौँ विद्यार्थी नानीहरूलाई सरले पढाउनु भयो र आज उनैको देनले गोरुबथान यो जग्गामा छ। अनि युद्धवीर हाई स्कुल मार्फत विभिन्न नानीहरूले विभिन्न स्कुलबाट आएर युद्धवीरमा दाखिला लिएर 12औं कक्षासम्म पढेर विद्यार्थी नानीहरू आज धेरै ठुला ठुला जग्गामा पुगेका छन्, जसको then हामीले पाउँछौँ युद्धवीर उच्चतर माध्यमिक विद्यालयका पूर्व शिक्षक आरबी सरको। र उनको विषयमा अलिकति भन्नुपर्दाखेरि उनी पञ्चायत सभापतिको रूपमा पनि एकपल्ट चयन भएका थिए अनि कार्यभार सम्हालेका थिए। तर त्यसताक जति बेला एउटा माटोको आन्दोलन सुरु भएको थियो, त्यो चरम आन्दोलनमा होमिनको निम्ति, जातीय एकता बोध गराउनको निम्ति, जातिले मागेको कुरोमा थप टेवा होस् भनेर सरले आफ्नो पदलाई सभापतिको, पञ्चायत सभापतिको पदलाई त्यागेर माटोको आन्दोलनमा पनि उनी होमिएको हामी पाउँछौँ। त्यसरी नै सरले युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा 2000 सालसम्म काम गरेर अवकाश लिए पश्चात घरमा अवकाश ग्रहण को जुन एउटा समय थियो त्यो व्यतीत गरिरहनु भएको थियो। तर भर्खरै उनलाई हृदय स्ट्रोक भएर, ब्रेनमा स्ट्रोक भएर उनको हिजो वासस्थानमा उनको देहान्त भयो र हामी मर्माहत छौँ र यो खबर हामी हाम्रा दर्शकहरूलाई दिन चाहन्छौँ। अनि उनको बारेमा हामी दुई चारजना हाम्रा शिक्षित समुदायका मानिसहरू, यहाँका नागरिकहरूसँग हामी केही बात गर्न गइरहेका छौँ, जुन हामी वेब मार्फत देखाउन चाहन्छौँ। गोरुबथानको एउटा शैक्षिक धरातल मानिने श्रद्धेय आरबी राईज्यू हामी समक्ष हुनुहुन्न। आरबी सर भनेर चिनिने नाम, हिजो राति उहाँको निधन भएको छ। हामी सबै स्तब्ध छौँ, मर्माहत छौँ। यसै क्रममा हामीले आज युद्धवीर उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक प्रदीप गुरुङ सरसँग केही बातचित गर्न लागिरहेका छौँ। गोरुबथान वेबमा सरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद।
सर, आज यसरी है गोरुबथानको शैक्षिक धरातलमा सबैभन्दा ठुलो भूमिका निभाउनु हुने, जति बेला शिक्षाको जुन समस्या भइरहेको थियो त्यति बेला एकजना यस्ता व्यक्तित्व चामुङ जस्तो अवेक जग्गाबाट गोरुबथानमा आएर आफ्नो शिक्षाको क्रमलाई अगाडि बढाउनु भयो। श्रद्धेय म कुरा गरिरहेछु आरबी सरको, उहाँको हिजो निधन भइसकेको छ र उहाँलाई सम्झिँदा तपाईँले कसरी सम्झिनुहुन्छ?
सर्वप्रथम म ज्यादै दुखी छु। गोरुबथानको शैक्षिक स्तम्भ ढल्यो, मूल शैक्षिक स्तम्भ ढल्यो, जुन स्तम्भलाई फेरि गोरुबथानमा स्थापित गर्नु गाह्रो कुरा हो। यो दुःखको घडीमा सर्वप्रथम म शोक सन्तप्त परिवारप्रति म संवेदना प्रकट गर्दछु। र गोरुबथानमा शिक्षाको धरातल खडा गर्ने मानिस आरबी सर नै हुनुहुन्छ। दार्जिलिङ जस्तो जग्गाबाट एउटा त्यति बेला पनिसमेन्ट एरिया भनेर मानिएको क्षेत्र गोरुबथान, सजाय क्षेत्र भनेर मानिएको गोरुबथानमा आएर उहाँले जुन चाहिँ कार्य सुरु गर्नुभयो त्यो साह्रै उदाहरणीय हो र त्यतिको उत्सर्ग गर्ने व्यक्ति सायद अब गोरुबथानले सायद पाउँदैन। र गोरुबथानको कालो अक्षर भैँसी बराबर भन्ने कुरामा त्यो भैँसीलाई हटाउने काम उहाँले जुन चाहिँ भूमिका निभाउनु भयो त्यो गोरुबथानले कहिले पनि बिर्सन सक्दैन, हामी पनि बिर्सन सक्दैनौँ।
सर, अलिकति म कुरा जोड्न चाहन्छु। तपाईँ स्वयं पनि युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा रहेर विगत भर्खरै मात्रै अवकाश ग्रहण गर्नुभयो र आरबी सरसँगको तपाईँको कति समयसम्म एउटै स्कुलमा रहेर तपाईँहरूले कार्य गर्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
गोरुबथानमा यहाँ ल्याएर स्कुलमा बोलाउने व्यक्ति नै आरबी सर हुनुहुन्छ। र म पहिला गान्तोकमा थिएँ। गान्तोकमा त्यस्तै प्रकारको कतिवटा वारिपारीको मानसिकताको कारणले गर्दा प्रताडित भएर छटपटिरहेको बेला गोरुबथानमा उहाँले मलाई बोलाउनु भयो, आफ्नो क्षेत्र भनेर म पनि आएँ र उहाँले बडो मलाई एउटा काम गर्ने मौका दिनुभयो र भाषा शिक्षकको रूपमा उहाँले मलाई साह्रै सराहना गर्नुहुन्थ्यो। र मैले जुन चाहिँ शिक्षण सुरु गर्थेँ उहाँले प्राय प्राय साथीहरूलाई, मसँग कार्यरत साथीहरूलाई मेरो शिक्षणबारे उहाँले प्रशंसा गर्नुहुन्थ्यो। मेरो अगाडि गर्नु भएन, तर मेरो पछाडि साथीहरूको अगाडि उहाँले साह्रै प्रशंसा गर्नुहुन्थ्यो, जुन चाहिँ कुरा चाहिँ उहाँको ठुलो महानता हो।
सरहरू कति वर्षसम्म चाहिँ सँगै बसेर कार्य गर्नुभयो होला, अलिकति यसको विषयमा पनि जान्न पाउँ।
म 81 सालदेखि यही स्कुलमा आएको र धेरै वर्ष भयो, अब त्यो धेरै वर्ष
मलाई लाग्छ सर, म पनि तपाईँहरूको पूर्व छात्र नै हुँ र म पनि 2000 सालमा एचएस लेखेको कारणले गर्दा मलाई अलिकति सम्झना भयो। 81 साल भनेपछि सर म युद्धवीर हाई स्कुलमा पस्दाखेरि 98 सालमा पसेको थिएँ र 98 सालको अन्तिमतिर नै श्रद्धेय हाम्रा सरले अवकाश लिनुभएको मलाई सम्झना भयो। यसले गर्दा 18-19 साल तपाईँहरू सँगै पठन पाठनमा लाग्नुभएको थियो, यस्तो लाग्छ मलाई त, है सर?
मोटामोटी कोरी वर्ष भनौँ न, अब हाम्रो भाषिक हिसाबमा कोरी वर्ष, एक कोरी चाहिँ
कोरी, हजुर हजुर, कोरी कोरी एक कोरी वर्ष नै हाम्रा प्रदीप सरले हाम्रो दर्शकहरूलाई पनि म बताउन चाहन्छु, एक कोरी वर्ष 20 वर्ष, एक कोरी भनेपछि 20 वर्षको अवधि हाम्रा भूतपूर्व शिक्षक श्रद्धेय आरबी सरसँग बितेको थियो र गान्तोक जस्तो जग्गाबाट हाम्रा प्रदीप सरलाई जो अहिले अवकाश ग्रहण गरेर घरमा बसिरहनु भएको छ, यहाँलाई यस गोरुबथानमा ल्याएर चिनाउने व्यक्ति पनि आरबी सर हुनुहुन्छ भनेर हामीले सुनिसक्यौँ। र सर अलिकति उहाँले जुन प्रकारले पढाउनुहुन्थ्यो, जस्तै अहिले मलाई सम्झना आउँछ सरलाई अहिले पछिल्लो दिनमा भेट्दा पनि सरको पुराना दिनको कारणले गर्दा मलाई पनि डर लाग्ने, तर त्यो डर मात्रै हो कि उहाँको शिक्षा कस्तो प्रकारको थियो होला, अलिकति यसको बारेमा जान्न पाउन सर।
उहाँको व्यक्तित्व नै बडो आकर्षक र नानीहरूप्रति साह्रै स्नेह राख्नुहुने, कसरी नानीहरूलाई ठिकसँग मार्गदर्शन गर्नुपर्ने त्यो कुराहरू एसेम्ब्लीमा, प्रत्येक एसेम्ब्लीमा उहाँले प्रत्येक दिन एक एकवटा मोरल लेसन नानीहरूलाई विभिन्न पक्षका मोरल लेसनहरू दिनुहुन्थ्यो। त्यो नै उहाँको महानता हो। र उहाँ अब शिक्षणमा त उहाँ त एकदमै धुरन्धर हुनुहुन्थ्यो र इतिहास पढाउनुहुन्थ्यो, अङ्ग्रेजी एकदमै राम्रो पढाउनुहुन्थ्यो। अङ्ग्रेजीमा उहाँको एकदमै वेल भर्स्ड उहाँ हुनुहुन्थ्यो र अङ्ग्रेजी उहाँले पढाउनु भएको कुराहरू अझै पनि नानीहरूले बेला बेला कतिजना भूतपूर्व विद्यार्थीहरूले मलाई त्यो कुराहरू सेयर गर्नुहुन्थ्यो नानीहरूले। र शिक्षणमा पनि उहाँको त्यत्तिकै राम्रो र एउटा सामाजिक कार्यकर्ताको रूपमा पनि उहाँ धेरै सक्रिय हुनुहुन्थ्यो र गोरुबथानलाई त उहाँले धेरै पक्षबाट सहायता गर्नु, शैक्षिक हिसाबले मात्र होइन सामाजिक हिसाबले पनि कति हदसम्म जहाँसम्म मलाई याद छ राजनैतिक हिसाबले पनि गोरुबथानको क्षेत्रमा उहाँको ठुलो भूमिका थियो।
सरले जोडिहाल्नुभयो राजनीतिक कुरो भनेर है, मैले सुनेको थिएँ एक समयमा हाम्रा आरबी सर राजनीतिमा पनि हुनुहुन्थ्यो, तर त्यो समयमा फेरि दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन चलेको थियो। त्यति बेला उहाँले आफ्नो पदलाई छोडेर गोर्खाल्यान्ड आन्दोलनमा होमिनु भएको भन्ने कुरा मैले सुनेको थिएँ। यसको विषयमा सरलाई केही जानकारी त्यस्तो छ सर?
हजुर, उहाँ एउटा काङ्ग्रेस पार्टीसँग संलग्न भएको कारणले गर्दाखेरि पञ्चायत समितिको उहाँ सभापति पनि हुनुहुन्थ्यो र पछि आन्दोलन सुरु भएपछि उहाँले एउटा ठुलो उदाहरण दिनुभयो, त्यो पदलाई त्यागेर आन्दोलनलाई ठुलो सक्रिय एउटा टेवा दिने काम चाहिँ उहाँले गर्नुभएको थियो, जुन कुरो चाहिँ सायद गोरुबथानको धेरैलाई थाहा पनि छैन।
अरू कुनै यस्तो घटना छ होला सरसँग सम्झनामा राख्न सकिने, हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहुन्छ कि?
एउटा रमाइलो क्षण मलाई के छ भने थाहा छ भने सर र म भर्खर भर्खर साइकल सिक्दै थियौँ। सरसँग साइकल लिएर म डामडिमतिर जान्थेँ साइकल बनाउनु। एकपटक चाहिँ के भयो भने पाइजामामा साइकल कुदाउनु भएको थियो, त्यो पाइजामा चाहिँ साइकलको चेनमा अड्केर एकपल्ट लड्नु भएको थियो। त्यो सम्झना कोही कोही बेला मलाई आउँछ। हुन त यो दुःखको घडीमा त्यो एउटा रसिक कुरा त नगर्नुपर्ने हो र पनि सम्झनामा त्यो आइहाल्ने कुरा हो र आज पनि म त्यो घटनालाई सम्झिरहेको छु।
हजुर, पुराना दिनको सम्झनाहरूले साँच्चै नै मनलाई शान्ति दिने पनि गर्छ। आज जे होस् सरको देह अवसान भइसके तापनि सरलाई सम्झिनेहरूको ताती यो घरमा हामी देखिरहेका छौँ र त्यो ताती मध्येमा हामीले पाएको प्रदीप सर, प्रदीप गुरुङज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग अहिले हुनुहुन्छ युद्धवीर उच्चतर माध्यमिक विद्यालयको एसिस्टेन्ट हेडमास्टर सञ्जय बराइलीज्यू, यहाँलाई गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छु।
तपाईँलाई धन्यवाद।
आज तपाईँ पनि सरको यो घरमा शोक सन्तप्त परिवारलाई अलिकति दुःख बाँड्नको निम्ति आएको हामीले पाइरहेको छौँ र सरको बारेमा तपाईँले सम्झना गर्नुपर्ने त्यस्तो केही कुरो छ भने अलिकति बताइदिनुहोस् न।
विशेष आज यो दुःखको घडीमा हामी हाल युद्धवीर परिवारको पक्षबाट एकदमै हामी शोक प्रकट गर्छौँ। विशेष गरेर सरको बारेमा भन्नु त अब जति हामी भन्छौँ त्योभन्दा बेसी नै उहाँको योगदान छ। र हामी सबैलाई थाहा छ युद्धवीर जुनियर हाई स्कुलदेखि लिएर युद्धवीर हाई स्कुल अनि युद्धवीर हायर सेकेन्डरी स्कुल हुनमा उहाँले जुन चाहिँ एउटा प्रमुख भूमिका निभाउनु भएको छ, त्यो उहाँ विशेष गरेर उहाँ हाम्रा स्वर्गवास हुनुभएको छ श्री आरबी राई सर, उहाँको ठुलो योगदान छ। र आज युद्धवीर स्कुल खालि गोरुबथानमा नभएर प्राय पहाडमा सबै जग्गामा नै युद्धवीर स्कुल आज चिनिन्छ। सबैलाई थाहा छ युद्धवीर स्कुलले धेरै माथि नाम कमाएको छ। यसमा सबैभन्दा ठुलो श्रेय हामी युद्धवीर परिवारकोबाट स्वर्गीय श्री आरबी राई सरलाई हामी दिन चाहन्छौँ।
र सर, तपाईँ अहिले युद्धवीर उच्चतर माध्यमिक विद्यालयका एसिस्टेन्ट हेडमास्टर पदमा कार्यरत हुनुहुन्छ र जसरी तपाईँले अघि नै भन्नुभयो, श्रद्धेय हाम्रा आरबी सरले गोरुबथानको एउटा शैक्षिक धरातललाई मजबुत बनाउनको निम्ति चामुङ जस्तो जग्गाबाट आएर अनि यहाँ स्थायी रूपमा बसेर आफ्नो जीवनकाल सबै नै यहाँ दिएर जानुभयो र तपाईँले उहाँलाई सम्झिँदै उहाँले जुन गर्नुभएको त्याग छ, जुन then छ शिक्षाको क्षेत्रमा गोरुबथानको निम्ति, यसको निम्ति अरू हामीले सरलाई सम्झिनुपर्ने त्यस्ता केही अरू केही कुराहरू छ कि सर?
विशेष गरेर शिक्षाको क्षेत्रमा उहाँले जुन चाहिँ कार्य गर्नुभयो, दार्जिलिङबाट उहाँ आएर गोरुबथानलाई आफ्नो सर्वस्व जीवन गोरुबथानमा उहाँले बिताउनु भयो र विशेष गरेर स्कुललाई आज यहाँसम्म पुर्याउनुको निम्ति उहाँले जुन चाहिँ सम्पूर्ण रूपले जीवन नै उहाँले स्कुलमा समर्पित गरेर उहाँ यहाँसम्म कि उहाँ गोरुबथानमा नै आएर उहाँ स्थायी बासिन्दा हुनुभयो। यो गोरुबथान अनि गोरुबथानवासीको निम्ति एउटा ठुलो सौभाग्यको कुरा हो कि उहाँ जस्तो एउटा शिक्षाविद मान्छे हामी समक्ष यहाँ बसेर आजसम्म पनि उहाँ रिटायर भएर पनि जुन चाहिँ रिटायर हुनुभएको थियो आजभन्दा 20 वर्ष अगाडि, त्यसपछि पनि गोरुबथानमा प्रत्येक क्रममा प्रत्येक शिक्षा सम्बन्धी कुनै पनि त्यस्तो खालको कुनै विषयमा विषय हुँदाखेरि उहाँ प्रत्यक्ष रूपमा बिरामी हुँदा पनि उहाँ सकि नसकी भए, शारीरिक रूपले उहाँ सकि नसकी भए पनि प्रायः सबै कार्यक्रममा उपस्थित भएको हामीले देखेको छौँ। र उहाँकोबाट हामीले प्रेरणा लिनुपर्ने कि मानिस रिटायर भएर पनि आफूले गर्नुपर्ने यदि शारीरिक रूपमा मानसिक रूपमा यदि कुनै पनि कार्य छ भने चाहिँ उहाँकोबाट हामी सिक लिनुपर्ने हो कि हामी अन्तिम साससम्म पनि सर यहाँ चाहिँ 3-4 दिन अगाडिसम्म पनि जति पनि यहाँनिर कार्यक्रमहरू हुन्थ्यो शिक्षाको विषयमा, गोरुबथानको अल इन अल कुनै पनि डेभलपमेन्टमा उहाँको योगदान एकदमै अविस्मरणीय छ। यो गोरुबथानवासीले अनि विशेष गरेर हामी युद्धवीर परिवारले कहिले पनि उहाँको यो योगदानलाई हामी बिर्सन सक्दैनौँ।
हामीसँग अहिले हुनुहुन्छ युद्धवीर उच्चतर माध्यमिक विद्यालयका पूर्व शिक्षक अनि मण्डलगाउँ प्राथमिक पाठशालाका पनि प्राथमिक पाठशालाका पूर्व शिक्षक टिबी छेत्रीज्यू।
र उहाँसँग 1965 सालदेखि सँगै थियौँ, सँगै काम गऱ्यौँ। तर मैले 2 वर्ष मात्र काम गरेर युद्धवीर स्कुल छोडेर आफ्नो गाउँ नजिकमा गएँ। आफ्नो कतिवटा घरेलु समस्याले गर्दाखेरि हाई स्कुल छोडेर माथि गएँ। हाई स्कुल थिएन त्यति बेला, जुनियर हाई स्कुल थियो। अनि जब 1966 सालमा युद्धवीर स्कुल जुनियर हाई स्कुल थियो, त्यसलाई रिकग्नाइज भयो गभर्मेन्टबाट। र योभन्दा पहिला यो युद्धवीर हाई स्कुल 18 वर्ष अगाडि अथवा 1948 सालदेखि स्टार्ट भएको र 18 वर्ष बादमा यो स्कुल रिकग्नाइज भयो, हुन सक्यो। र त्यति बेलाको हेडमास्टर हाम्रो आरबी सर हुनुहुन्थ्यो र उहाँले नै उहाँकै प्रयासमा स्कुल रिकग्नाइज पनि भयो। अनि पछि यो स्कुललाई हाई स्कुल पनि गराउनु भयो। अनि पछि स्कुललाई उहाँकै अथक प्रयासमा हायर सेकेन्डरी स्कुल पनि हुन पुग्यो। र त्यस्तो एउटा गोरुबथानको एकजना उज्यालो बत्ती भएर बस्नुभएको थियो। तर दुःखको कुरो आज उहाँको निधन भयो र यही दुःख घडीमा उहाँको सपरिवारलाई धेरै शान्ति पाओस् भन्ने आशा राख्दै अनि उहाँको मृत आत्मालाई भगवानको पासमा पुगेर बस्नु पाओस्, सधैँ शान्ति होस् भन्ने आशा राख्दछु।
हामीसँग हुनुहुन्छ समाजसेवी कमल राणाज्यू। यहाँलाई हामी गोरुबथान वेबमा स्वागत गराउन चाहन्छौँ।
Thank you.
आज हामी यसरी युद्धवीर उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक श्रद्धेय आरबी सरको घरमा छौँ। उहाँको निधन भइसकेको छ है, र हामीले सरले दिनुभएको योगदान, सरले शिक्षाको क्षेत्रमा गोरुबथानलाई देखाउनु भएको बाटोको विषयमा चर्चा गरिरहेका छौँ र तपाईँबाट पनि जानकारी अलिकति हामीले लिन गइरहेका छौँ। सरको सम्झना गर्नुपर्दा सर कसरी गर्नुहुन्छ?
सबैभन्दा पहिला भन्नुपर्दा चाहिँ अब शिक्षा क्षेत्रमा चाहिँ गोरुबथानको निम्ति एउटा ठुलो क्षति हो। उहाँले अब कति ब्याच पढाएर निकाल्नुभयो त्यसको त केही गन्ती छैन है। एकदम यङ उमेरमा आउनु भएको उहाँ, हामीले देख्दा पनि उहाँ हाम्रो बाबाहरूको साथी हुनुहुन्थ्यो र हाम्रो बाबाले नै गएर उहाँलाई डामडिमदेखि यता उकालो लिएर आउनु भएको अरे। त्यति बेला उहाँले जस्तो चाहे त्यस्तो नोकरी गर्न सक्नुहुने स्थितिमा हुँदा पनि उहाँले दार्जिलिङ जस्तो सहरलाई छाडेर गोरुबथानलाई एउटा ठुलो योगदान पुर्याउनु भयो। यो उहाँ आएर 63को अन्त त्यो डिसेम्बरमा कि 64को पहिला पहिला उहाँ आउनुभएको। आएपछि तपाईँको 66को सालमा चाहिँ हाम्रो जुनियर हाई स्कुल रिकग्नाइज भएको हो। रिकग्नाइज भएपछि उहाँले त्यहाँदेखि चाहिँ यतै बस्ने विचार गर्नुभयो र अब अन्तसम्म उहाँले यहाँ हामीलाई शिक्षामा योगदान दिइरहनु भयो।
एउटा जन्मथलोलाई छोडेर है एउटा अर्को जग्गामा गएर आफ्नो कर्मथलो बनाएर बस्नुपर्ने उहाँको त्यो बाध्यता जसले गोरुबथानको शैक्षिक धरातललाई नै मलजल दिने काम पनि गर्यो। अनि तपाईँले जानकारी पनि गराउनु भयो, पुरानो दिन आलो गराउनु भयो। हजुरको बाबा स्वयंले गएर डामडिमबाट उहाँलाई लिएर आएर 60को दशकमा उहाँले गोरुबथानको जुन शैक्षिक धरातल थियो त्यसलाई केही हदसम्म भए पनि अघि बढाएर लाने कार्य उहाँले गर्नुभयो। सरसँगको अरू कुनै त्यस्तो सम्झना छ तपाईँसँग, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
उहाँले आफ्नो जीवनकालमा उहाँले पोलिटिक्स पनि गर्नुभयो, पोलिटिक्स पनि जोइन गर्नुभयो। उहाँले कङ्ग्रेस आइ गर्नुहुन्थ्यो। हाम्रो बाबाहरू एकै साथमा उहाँहरूले गर्नुभयो। त्यसपछि यहाँ तपाईँहरूलाई थाहा हुनुपर्ने पञ्चायत समितिको सभापति भएर पनि बस्नु भएको थियो र सभापति भएर पनि उहाँले धेरै सेवा पुर्याउनु भयो यहाँ ठाउँमा। शिक्षाको ठाउँमा त उहाँको योगदानको कुनै उनै छैन, अर्को जवाबै छैन। अघि उहाँले अब त्यो समयमादेखि कन्टिन्यू हेडमास्टरसिप गरेर आउनुभयो। अरू उहाँले शाही समितिमा पनि संलग्न हुनुहुन्थ्यो, शाही समितिमा उहाँ हुनुहुन्थ्यो। हामीले थाहा पाउँदाखेरि सरकै पालिमा यहाँनिर क्लास 8 पनि रिकगनाइज भएको हो। उहाँकै पालिमा यो स्कुलले माध्यमिकसम्मको रिकग्नेसन पनि पायो र सरकै पालिमा यो हायर सेकेन्डरी स्कुल पनि हुन सकेको थियो। त्यो चाहिँ ठुलो योगदान छ सरको।
अहिले हामीसँग हुनुहुन्छ अम्बियो प्राथमिक पाठशालाका पूर्व शिक्षक तथा समाजसेवी गोपाल सर, गोपाल योन्जन। यहाँलाई हामी गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद। मैले अब 64 सालदेखि सरसँग 2-3 वर्ष जस्तो उहाँसँग चाहिँ मेरो उहाँकोले उहाँ हामीलाई शिक्षा ज्ञान दिनुभयो र त्यस समयमा सबैभन्दा पहिला चाहिँ उहाँले जुन विषय नेपाली विषय पढाउनु हुँदाखेरि चाहिँ साह्रै राम्रो पढाउनुहुन्थ्यो। भाषा र साहित्यको लागि चाहिँ उहाँले एकदमै भयङ्कर खटेर उहाँले यति राम्रो बुझाउनुहुन्थ्यो कि उहाँले बुझाउँदाखेरि हामी छर्लङ्ग हुन्थ्यौँ र भाषा र साहित्यको ज्ञान चाहिँ उहाँले त्यति बेलादेखि नै हामीलाई चाहिँ जगेरा गर्नुपर्छ है नानी हो, भाषामाथि चाहिँ बेसी ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्थ्यो र त्यो कुरो म कहिले पनि बिर्सिँदिनँ। समितिको चेयरम्यानको हिसाबमा उहाँले जुन प्रकारले एउटा विकासको कामहरू गर्नुभयो त्यति बेला चाहिँ साह्रै राम्रो कामहरू गर्नुभयो, कसैलाई पनि छुट्याउने काम चाहिँ उहाँले गर्नु भएन। यो चाहिँ मलाई सम्झना छ एकदमै।
हुन्छ, सरलाई हामी धन्यवाद दिन चाहन्छौँ।
मेरोबाट पनि सबैजनालाई धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ गोरुबथानका समाजसेवी श्याम थापाज्यू, यहाँलाई हामी नमस्कार भन्न चाहन्छौँ।
नमस्कार तपाईँहरू सबैलाई नमस्कार।
आज हामी दुःखद घडीमा यहाँ यसरी भेटघाट गरिरहेका छौँ। हाम्रा श्रद्धेय गुरुजी आरबी सर हामी माझ सशरीर रहनुहुन्न है, रहनु भएन र उनकै यो जुन चाहिँ घटना भयो यसमा हामी शोक सन्तप्त परिवारलाई संवेदना बाँट्नु भनेर नै यसरी भेट भइरहेका छौँ। र युद्धवीर उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक आरबी सर, जसले हजारौं विद्यार्थीहरूलाई युद्धवीरबाट एउटा राम्रो शिक्षा दिएर अघि बढाउने काम गर्नुभएको थियो र उहाँको सम्झना गर्नुपर्दा तपाईँले कसरी गर्नुहुन्छ होला?
हाम्रो दिवंगत आरबी राई सर शिक्षाको क्षेत्रमा त गोरुबथानको एउटा माइलखुट्टी नै हो, माइलखुट्टी नै मान्छु म, किनभने म पनि उहाँको सानोमा स्कुलमा 65 सालदेखिको 68 सालसम्म, 65 66 68 सालसम्म चाहिँ उहाँ हेडमास्टर त्यति बेला भर्खर भर्खर आउनुभएको थियो र उहाँकै अधीन हामीले पढ्यौँ युद्धवीर हायर सेकेन्डरी। त्यति बेला हाई स्कुल मात्रै थियो र उहाँको योगदान अस्मरणीय छ। विशेष उहाँलाई हामी सम्झिँदा प्रत्येक क्षेत्रमा, शिक्षामा मात्र नभएर सामाजिक राजनीतिक क्षेत्रमा पनि उहाँ एक समयमा हुनुहुन्थ्यो र उहाँलाई गुमाउनु आज एउटा गोरुबथानले एउटा ठुलो सम्पत्ति गुमाएको जस्तो लाग्छ मलाई।
शैक्षिक धरातलमा श्रद्धेय आरबी सरको योगदान माने एकदमै सराहनीय छ, यो कुरो है सबैलाई जानकारी भएकै कुरो हो। र सरले जुन यति ठुलो योगदान दिनुभयो यसलाई गोरुबथानले कसरी लिएर अघि बढ्नुपर्छ होला भन्ने लाग्छ तपाईँलाई सर?
र उहाँहरूले अगुवाई गरेको बाटोमा अब सबैले लागि पर्नै पर्छ, किनभने यसलाई अग्रसर पन्थीमा उहाँहरू हुनुहुन्थ्यो, अग्रिम पन्थीमा, र हामी पनि उहाँहरूकै सिकारोमा केही गर्दै आएको जस्तो लाग्छ हामीले, र हाम्रो भावी भाइ बहिनीले पनि केही गर्दै जानुपर्छ। शिक्षाको क्षेत्रमा अझै पनि थुप्रै कामहरू गर्नु छ र हाम्रो यो क्षेत्रमा उहाँहरूले जुन सोच राख्नुभएको थियो, उहाँहरू एउटा महान एउटा त्यो उहाँहरूले दर्शन राख्नुभएको शिक्षा क्षेत्रमा, र त्यसैले गर्दा आज धेरै मोटामोटी मौलाएर फस्टाएर पनि गएको छ म भन्छु। र हामीले उहाँहरूको सोचलाई कायम राख्नुपर्छ, यो दूरदर्शिता उहाँहरूको सदैव रहोस् भन्ने म चाहन्छु।
धन्यवाद। सर्वप्रथम त अब एउटा भूतपूर्व छात्रको नातामा आरबी सर चाहिँ उहाँ चाहिँ अब हामीलाई पढाउनु भएको उहाँले है, पढाउनु भएको मात्रै होइन, उहाँले एउटा स्कुलमा एउटा हेडमास्टर भएर है प्रधान अध्यापक भएर पनि एउटा काम गर्नुभएको थियो। भनौँ भनेदेखि र हामी छात्र मात्रै होइन, गोरुबथान सम्पूर्ण विद्यार्थी जति पनि मानिसहरू छ, उहाँको विद्यार्थीहरू छन् है, हजारौँ लाखौँ विद्यार्थीहरू छन् उहाँले पढाउनु भएको। र उहाँको जुन चाहिँ योगदान छ शिक्षाको, त्यो चाहिँ एकदम सराहनीय छ। हामी कहिले पनि उहाँको कार्यलाई हामी कहिले भुल्न सक्दैनौँ। र उहाँ यसरी प्रकारले बित्नु भएको घटनामा हुँदाखेरि हामी एकदमै यो दुःखद अवस्था हामी सायद गोरुबथान भेगलाई ठुलो क्षति भएको म महसुस गर्छु। र यतिका व्यक्तित्व सायद हाम्रो गोरुबथानमा अन्य छैन नै होला। र उहाँको योगदानको कुरा गर्दाखेरि अब उहाँले हामीलाई पढाउनु भएको एकदमै राम्रो अनुभव हुनुहुन्थ्यो, अनुभवी मान्छे, राम्रो शिक्षक है। उहाँले राम्रो प्रकारले पढाउनुहुन्थ्यो हामीलाई। र दोस्रो कुरो त हामी एउटा हेडमास्टरको रूपमा उहाँलाई हामी लिन सक्छौँ। उहाँले एकदमै एउटा एडमिनिस्ट्रेसन चाहिँ उहाँको साँच्चै नै हामी सराहना गर्छौँ। एकदमै एडमिनिस्ट्रेसन चाहिँ उहाँको चाहिँ एकदम राम्रो छ। यही मेरो भन्न चाहन्छु। छात्र सङ्गठनको तर्फबाट पनि सम्पूर्ण छात्र परिषदहरू जति पनि छन्, जति पनि एडमिनिस्ट्रेसनको साथीभाइहरू छन्, उहाँलाई यो दुःखद अवसरमा सबै संवेदना प्रकट गर्ने एउटा शुभ समय हो र सबैले संवेदना प्रकट गरिदिनु हुने सबैलाई अनुरोध गर्दछु।
हामीसँग अहिले हुनुहुन्छ युद्धवीर उच्चतर माध्यमिक विद्यालयका शिक्षक विशाल परियार। यहाँलाई गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छु।
धन्यवाद।
सर, तपाईँ स्वयं पनि युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा हुँदाखेरि आरबी सरको छात्र हुनुहुन्थ्यो र सरलाई सम्झनु पर्दाखेरि तपाईँले कसरी सम्झिनुहुन्छ?
आरबी सरले हामीलाई स्कुलमा जुद्धवीर हायर सेकेन्डरी स्कुलमा क्लास 5-6 देखि नै उहाँले पढाउँदै आउनुभएको र सरले हामीलाई विशेष अङ्ग्रेजी पढाउनुहुन्थ्यो, इङ्ग्लिस। र क्लास 8मा उहाँले हामीलाई इङ्ग्लिस पढाउनु भयो, 9मा। र सरले हामीलाई जुन प्रकारले मार्गदर्शन गराउनु भयो, सरको शिक्षाको जुन चाहिँ एउटा क्लासरुम टिचिङ थियो त्यो त स्तरीय थियो नै सरको। त्यो सँगसँगै सरले हामीलाई शिक्षा बाहेक अन्य क्षेत्रमा पनि कसरी अगाडि बढ्नुपर्ने, हामी एउटा मानिसमा के के गुण हुनुपर्छ सम्पन्न, त्यो विषयमा उहाँको जहिले पनि जोड रहेको हुन्थ्यो र हामीले सरको निर्देशनलाई हामीले जहिले पनि सिरोपर गरेर अगाडि बढ्यौँ र फलस्वरूप सरको कदर गर्दै हामी आज यहाँसम्म पुग्न सक्यौँ भन्ने म भन्न चाहन्छु। र आज यो जुन सरको दुःखदको घडी छ यो, यसमा हामी सम्पूर्ण म लगायत जुद्धवीर परिवार सम्पूर्ण शिक्षक शिक्षिकागणहरू एकदमै दुःखी छन्। त्यति मात्र नभएर सरको जति पनि छात्र छात्राहरू छन् यस क्षेत्रमा लगायत सम्पूर्ण गोरुबथानै दुःखी छौँ। किन भन्दाखेरि आरबी सर रत्नबहादुर राई उहाँ एकजना नामको मात्र रत्न नभएर शिक्षाको क्षेत्रमा शिक्षाको बीज रोपण गर्ने एकजना शिक्षक हुनुहुन्थ्यो र उहाँलाई नचिन्ने बिरलै होला यस भेगमा, यस भेग मात्र होइन सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टमा नै। र सर एउटा शिक्षाको राम्रो शिक्षक हुनुको सँगसँगै एउटा समाजसेवी पनि हुनुहुन्थ्यो। सरले मसिनो मसिनो नानीहरूलाई आफू अवकाश प्राप्त भए पश्चात पनि मसिनो मसिनो नानीहरू लिएर गाउँलाई सम्हाल्ने, केटाकेटीलाई राम्रो मार्ग निर्देश गराउनको निम्ति साई समितिमा पनि उहाँले त्यत्तिकै खट्नु भएको थियो। त्यो एकदमै हामी भुल्न सक्दैनौँ। र गाउँ समाजलाई साथसाथै युवाहरूलाई, मसिनो नानीहरूलाई पनि उहाँले आफ्नो जीवनको अन्तिमसम्म पनि एउटा राम्रो मार्गदर्शन गराउने उहाँको प्रचेष्टा थियो र त्यो सफल पनि भएको म महसुस गर्दछु।
आरबी राई सरको नाम गोरुबथानमा शिक्षाको स्थापना र यसको श्रीवृद्धि र यसको विस्तार गर्नुमा उहाँको नाम अग्रणी पङ्क्तिमा आउँछ। उहाँ कलकलाउँदो उमेरमा दार्जिलिङबाट गोरुबथानमा आई सामान्य पारिश्रमिकमा काम गरेर आज यत्रो ठुलो एउटा प्रतिष्ठित युद्धवीर हाई स्कुल स्थापना हुन गयो र उहाँको लगन, मेहनत, परिश्रमको फलले आज हामीले यस क्षेत्रमा यतिको शिक्षाको विस्तार भएको हेर्न पाउँछौँ र हामीलाई गर्व लाग्छ कि युद्धवीर हाई स्कुलका विद्यार्थी भन्नमा आज हामीलाई गर्व लाग्छ, किनभने युद्धवीर हाई स्कुल एउटा यस भेगको एउटा प्रतिष्ठित र नामी एउटा शिक्षण संस्था हुन गएको छ र यसमा उहाँको जुन चाहिँ त्याग बलिदान हामी सारा गोरुबथानवासीले कहिले बिर्सिने छैनौँ। र यसरी उहाँको परलोक गमनको खबर पाएर मनमा धेरै दुःख लागेको छ। म उहाँको एउटा विद्यार्थीको हैसियतमा उहाँको यस मृत्युमा गहिरो शोक प्रकाश गर्छु र उहाँको परिवारले यसलाई सहन गर्न सक्ने क्षमता ईश्वरले प्रदान गरून् भन्ने म प्रार्थना गर्छु। आरबी राई सर एक कुशल टिचर हुनुहुन्थ्यो, एक कुशल प्रधान अध्यापक र एक सक्सेसफुल एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो र उहाँले जुन चाहिँ अभियान सुरु गर्नुभयो हामी यसलाई अगाडि बढाएर लानेछौँ र आउने दिनहरूमा हामीले गोरुबथानलाई शिक्षाको सबै क्षेत्रमा भोकेसनल, IT, technology र अरू अरू क्षेत्रमा पनि हामीले गोरुबथानलाई उच्च स्थानमा, शीर्ष स्थानमा पुर्याउने कोसिस गरेर उहाँप्रति हामी साँचो श्रद्धाञ्जली ज्ञापन गर्ने कोसिस गर्नेछौँ र उहाँको आत्माले चिर शान्ति पाउन् भनी म ईश्वरसँग प्रार्थना र कामना गर्दछु।
आज युद्धवीर हाई स्कुलका भूतपूर्व प्रधानाध्यापक आरबी राई सरको विषयमा दुःखद खबर सुने। यसले मलाई दुखी बनाएको छ। दुःखको यस घडीमा उहाँको सपरिवारलाई ईश्वरले सहने शक्ति दिउन् र स्वर्गीय आरबी राई सरको आत्माले शान्ति पाउन् भनी प्रार्थना गर्दछु।
गोरुबथानका एक सशक्त व्यक्तित्व, गोरुबथानको शिक्षाको घडेरी निर्माण गर्ने श्रद्धेय आरबी राई सरको हिजो मात्रै निधन भयो। गोरुबथानको शिक्षालाई माथिल्लो स्तरमा लानका निम्ति सरको महत्त्वपूर्ण भूमिका रहेको हामीले जानकारी पनि पायौँ अनि त्यो सबैलाई विदित भएकै कुरो हो। उनले गरेको जुन चाहिँ योगदान थियो, उनले गरेको जुन चाहिँ कार्य थियो, त्यसको सराहना गर्दै जीटीए गोरुबथानले कृषि मेलाको आयोजनामा 43 नम्बर समष्टिमा उनलाई सम्वर्धना टक्राइएको थियो भने त्यसरी नै हिमालय दर्पणले 2018मा उनलाई सम्वर्धना जनाएर उनको योगदानको कदर गरेको थियो। यसरी नै साझा साहित्य संरक्षण संस्थाले नागरिक सम्मान दिँदै गत भाषा दिवसमा उनलाई उनको जुन चाहिँ योगदान छ त्यसको कदर र सम्मान गरेको थियो। र उनै श्रद्धेय आरबी सर जसले गोरुबथानको शिक्षालाई यति माथिसम्म पुर्याउने मलजल गर्ने कार्य गर्नुभयो, उनको देहावसान भइसकेको छ र भोलि 12 तारिक बिहान 10 बजे उनको शवयात्रा यस घरबाट निस्किनेछ र यो जानकारी पनि हामी गोरुबथान वेब मार्फत दिन चाहन्छौँ।